नुटेटाङ जिमि ठौ जिंगु मातृभाषाए सट्टाङ शुक्रबार बोहनी 8 बजे। झिमि भाषा जगेर्ना याटा झिमि प्रयास।
जिमिबानं जि वं धाये म्वाःक जिं याये धुनी का। उ टाइमय् व अंगू, झी लुँया अंगू, छपटय्।
आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषद र शुक्लागण्डकी एफएमयु सहकार्य। न्यानी साथ बेटा अनुरोध द सुभाय्।
सकसित ज्वजलपा। मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान कार्यक्रम ज्याझ्वलय् थौंया पाहां जिमि आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदय् छान्जे बिर्सना श्रेष्ठता थां खँ तयेत जुयाच्वं। थ्व आदिवासी जनजाति महासंघ शुक्लागण्डकीं थ्वइ साउन 24 गते, 24गू गते यागु 35गू आदिवासी जनजाति, विश्व आदिवासी दिवसता तयारी कार्यक्रम छु छु दका दु छिना जिं न्यना जुयाच्वं। थ्व ज्याझ्वलय् छु छु तयारी जुयाच्वना छिं धयादिसँ।
सुभाय्, ज्ञाननारायण श्रेष्ठज्यूत। थ्व विश्व आदिवासी दिवसय् छु छु याना ध्यानि प्रश्न यादिल। जिपुंग न्ह्यू कार्यक्रम यानि 24 विश्व आदिवासी डकेउ खँ सकसे थ्व सामाजिक सञ्जाल लाग्ने थाहा जुइ धुंगुल। जिपुंग छौ पत्रकार सम्मेलन याना धाःसा, मेगु वृक्षारोपण कार्यक्रम, ओ न्हापा सरसफाइ कार्यक्रम, अथ्यान्टुं जिपुङ वक्तृत्व कला कार्यक्रम, अथ्यान्टुं महिला तथा युवाय् थ्यावानी अन्तर्क्रिया कार्यक्रम याये धुंगुल। अथ्यान्टुं अझै जिपुङ कार्यक्रम बाँकी जुत। 24 गते झिपुंग जिमि नेवाः भाषाय् जिमि ज्ञाननारायण श्रेष्ठंग आ भाषाय् ध्याना ओ न सकसित न्यनेत सकसित अनुरोध ज। जिपुंग थ्व न्ह्यू कार्यक्रम, न्हय्गू कार्यक्रम थां गथ्यानि विश्व आदिवासी दिवसय् गथ्यानि याउ ढ्याउ खँ सकसे जिंग ध्यान मेपुङ खँ छुट। प्रस्तोता ज्ञाननारायण श्रेष्ठज्यूत ठंग्यौ पाहांपुन्त प्रश्न यात।
सुभाय्। जिमि आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदया छान्जेत आपाः आपाः सुभाय्। अब थौंया ज्याझ्वलय् मेपुं दिं खुन्हु शुक्रबार सगरान्त जिसुं 8 बजे, बहनी 8 बजे न्या भाय् खँ ल्हायेगु धाःसा नि थौं जिमि आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नायः कुल कुमार कुमालज्यू र महासंघया सल्लाहकार संयोजक खिम कुमार नापं जिसुं खँ ल्हायेत जुयाच्वं। आनाबसुं न्या भाय् खँ ल्हाये मसय् जुयालि जिं सकसित सिकेउ यालि खे भाय् नेपाली भाय् खँ ल्हायेत जुयाच्वं। आनाबसुं खँ तिना अब जिं न्हापा थिंगेतुं, न्हापा ज्याझ्वलय् थिंगेतुं, अब जिं नेपाली भाय् आनापुन्त खँ न्यने र छिपुसुं सकसिं न्यालि स्यादेसं। जिं अब न्हापा थिंगेतुं नेपाली भाय् खे भाय् जिं न्यने, सकसित आपाः आपाः लसकुस सुकुत। मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक नमस्कार, ज्वजलपा। कार्यक्रम प्रस्तोता म ज्ञान नारायण श्रेष्ठ। आज पनि हामी सदाको शुक्रबार जस्तै बेलुकी 8 बजे मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान कार्यक्रम लिएर आएका छौँ। यस कार्यक्रमलाई सुनेर साथ दिनुभएका श्रोतावृन्द सबैलाई हार्दिक स्वागत छ। म पनि बोल्छु अब हाम्रै आफ्नो मातृभाषा भन्ने श्रृङ्खलामा अघिल्लो हप्ता हामीले आदिवासी जनजातिको परिचय र 32औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस यही साउन 24 गते सम्पन्न हुँदैछ भन्ने सन्दर्भमा केही जानकारी प्रसारण गरेका थियौँ। यो कार्यक्रम नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीसँग सहकार्य गरेर तयार गरिएको हो।
यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण हुन्छ। भाषा संस्कृतिको जगेर्ना गर्न नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदसँग सहकार्य गरेर यो कार्यक्रम बनाइएको हो। आज भने आदिवासी जनजातिका अभियन्ताहरू आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदका अध्यक्ष कुल कुमार कुमाल र महासंघका सल्लाहकार संयोजक श्री खिमबहादुर कुमालज्यूसँग आदिवासी जनजाति सम्बन्धी र यही साउन 24 गते सम्पन्न हुने 32औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने सन्दर्भमा भएको कुराकानी शुक्लागण्डकी एफएम मार्फत जानकारी गराउने जमर्को गरेका छौँ। आशा छ सबैले सुनेर साथ दिनुहुनेछ। सर्वप्रथम म महासंघका सल्लाहकार संयोजक खिमबहादुर कुमालज्यूसँग जानकारी लिन चाहन्छु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आदिवासी जनजाति भनेको के हो? यसको उद्देश्य कस्ता छन्? यसभित्र नेपालका कति जनजाति समाहित छन्? यसबारेमा प्रकाश पारिदिन हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद। मातृभाषा आवाज आजको आवश्यकता भन्ने कार्यक्रमको प्रस्तोता ज्ञान नारायण श्रेष्ठज्यूलाई शुक्लागण्डकी एफएम मार्फत आज यो विश्व आदिवासी दिवसको सन्दर्भमा पारेर केही आदिवासीको विषयमा बोल्ने अवसर प्राप्त भयो। त्यसको निम्ति म ज्ञान नारायण श्रेष्ठ लगायत शुक्लागण्डकी एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले सोध्नुभयो आदिवासी जनजाति भनेको के हो भनेर सोध्नुभयो। विशेष गरी यो आदिवासी जनजाति समुदाय भनेको आफ्नो छुट्टै भाषा भएको, आफ्नो छुट्टै परम्परा, रीतिरिवाज, चालचलन, संस्कृति र आफ्नो छुट्टै सामाजिक संरचना भएको, जो राज्यको मूल प्रवाहबाट पछाडि छ, ती समुदायहरूलाई हामी नेपालमा आदिवासी जनजाति समुदाय भन्छौँ। र यो आदिवासी समुदायको आफ्नो छुट्टै परम्पराहरू छ र नेपालको सन्दर्भमा नेपाल सरकारले चाहिँ 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरिसकेपछि त्यसले सूचीकृत गरेको चाहिँ हालसम्म चाहिँ नेपालमा 61 जातिहरू चाहिँ आदिवासी जनजातिमा सूचीकृत भएका छन्। र यसको उद्देश्य भनेको चाहिँ विशेष गरी आफ्नो आदिवासी समुदायहरूको अधिकारको निम्ति सङ्गठित हुने र आदिवासी समुदायहरूको भाषा, जुन कला, संस्कृति, परम्परा जो लोप हुने अवस्थामा छ, त्यसलाई संरक्षण गर्ने र प्रवर्धन गर्ने र आदिवासी जनजातिहरूलाई सङ्गठित गर्दै आफ्नो अधिकारको निम्ति आफ्नो आवाज बुलन्द गर्ने नै यसको मूल उद्देश्य हो।
धन्यवाद यहाँलाई। शुक्लागण्डकी नगरपालिकाभित्र कति जनजातिको बसोबास गरेका छन्? नेपालको सन्दर्भमा आदिवासी जनजाति महासंघले कस्ता खालका कार्यक्रम गर्दैछन्? आदिवासी जनजातिको हकहितको लागि कस्ता खालका कार्यक्रम ल्याएको छ? यहाँले प्रकाश पारिदिन हार्दिक अनुरोध गर्दछु।
शुक्लागण्डकी नगरपालिकाको हकमा हामी आठ जाति आदिवासी समुदायहरू यहाँ बसोबास गरेका छौँ। मगर, गुरुङ, नेवार, कुमाल, भुजेल, थकाली, तामाङ र राई समुदाय चाहिँ हामी शुक्लागण्डकी नगरपालिकाभित्र बसोबास गर्छौँ। शुक्लागण्डकी नगरपालिकाको हकमा र आदिवासी जनजातिले गरेका कस्ता कामहरू गर्ने भन्ने सन्दर्भमा चाहिँ आदिवासी समुदायहरूलाई सङ्गठित गर्ने, उसको आफ्नो कला, संस्कृति, भाषा संरक्षण गर्नको निम्ति महत्त्वपूर्ण योगदान दिने र आदिवासी समुदायको क्षेत्रमा उसको भाषाको प्रशिक्षण गर्ने, आदिवासी समुदायहरूलाई सङ्गठित गर्ने, आफ्नो अधिकारको बारेमा कुरा राख्ने र आफ्नो आदिवासी समुदायहरू चाहिँ आफ्नो समुदायको हितको निम्ति, आदिवासीको हितको निम्ति हामी सङ्गठित हुनुपर्छ, एकता हुनुपर्छ भन्ने खालको सन्देश दिने र हामी सबै आदिवासी समुदायहरूलाई सङ्गठित गर्दै उसको भाषा, कला, संस्कृति, परम्परा र राज्यमा जुन मूल प्रवाहबाट पछाडि छ, राज्यको हरेक तह र तब्कामा उपस्थिति हुनको निम्ति केही कार्यक्रमहरू बनाउने, योजनाहरू निर्माण गर्ने गरी नै अगाडि बढिरहेको छ।
यहाँलाई फेरि पनि धन्यवाद। नेपाल जस्तो बहुधार्मिक, बहुजाति, बहुभाषिक, सांस्कृतिक विविधता भएको देशमा आदिवासी जनजातिको महत्त्व के कति रहेको छ, यसो प्रकाश पारिदिनु।
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो यहाँले। विशेष गरी आदिवासी जनजातिको विभिन्न चरणमा भएको आन्दोलनले स्थापित जुन हाम्रो अधिकारहरू छ, त्यो अधिकारमध्ये आदिवासी जनजातिको आन्दोलनले एउटा अधिकार स्थापित गरेको छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाल एक बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो भनेर चाहिँ नेपालको संविधानको प्रस्तावनामै लेखिएको कारणले गर्दा यदि आदिवासी समुदायहरू यदि चाहिँ हुन्थेन भने नेपाल यति सुन्दर पनि हुन्थेन। त्यसैले हामी आदिवासी समुदायहरूको चाहिँ जुन भाषा, कला, संस्कृति, परम्परा, रीतिरिवाज, धर्म छ, यही कारणले पनि हाम्रो नेपाल अत्यन्तै मनोरम चाहिँ रूपमा चाहिँ गनिन्छ विश्वमा भरि। किनभने नेपाल यस्तो मुलुक हो विश्वभरि, जहाँ चाहिँ 24 भन्दा बढी भाषाभाषीहरू बोलिन्छ। 124 भन्दा बढी भाषाभाषीहरू बोलिन्छ। 124औँ भन्दा बढी जात जातिहरू नेपालमा बस्छन्, जसको आफ्नो छुट्टै पहिचान छ, जसको छुट्टै आफ्नो रीतिरिवाज छ, संस्कृति छ। त्यस कारणले पनि हामी नेपाल चाहिँ एउटा अत्यन्तै विविधतापूर्ण मुलुक भएको हुनाले, आदिवासी समुदाय भएकै कारणले गर्दा हाम्रो नेपाल अत्यन्तै चाहिँ विश्वभरि चाहिँ विविधताले भरिएको मुलुक हो भनेर चाहिँ हामीले चिन्छौँ।
धन्यवाद। फेरि पनि म आदिवासी जनजातिकै सन्दर्भमा यहाँसँग केही कुरा राख्न चाहेँ। आदिवासी जनजातिमा भएको भाषा, कला, संस्कृति, धर्म, चालचलन र परम्परालाई जोगाउन सकिएन भने नेपाल जस्तो पर्यटन व्यवसायको प्रचुर सम्भावना भएको देशमा कतिको प्रभाव पर्ला?
अत्यन्तै धेरै प्रभाव भन्दा पनि यो अत्यन्तै असर पनि गर्छ। आदिवासी समुदायहरूको भाषा, कला, संस्कृति, परम्परा, रीतिरिवाजलाई जोगाउन सकिएन भने नेपालमा रहेका सबै आदिवासी समुदायहरू लोप हुने अवस्थामा पनि हुन्छ, लोप पनि हुन्छन् र त्यो लोप सँगसँगै नेपालको अर्थतन्त्रमा ठुलो असर गर्छ। किनभने आदिवासी समुदायहरू जल, जमिन र जङ्गलसँग जोडिएका हुन्। जल, जमिन र जङ्गलसँग आदिवासी समुदायहरूको अत्यन्तै घनिष्ठ सम्बन्ध छ र आदिवासी समुदायको विभिन्न संस्कृतिहरूले गर्दा यहाँको पर्यटनहरूलाई प्रवर्धन गर्नको निम्ति नि महत्त्वपूर्ण भूमिका रहेको हुनाले यदि आदिवासी समुदायको कला, संस्कृति, भाषा, धर्म, संस्कृति चाहिँ लोप हुने हो भने हाम्रो नेपाललाई नै धेरै असर गर्छ र नेपालको अर्थतन्त्रमा ठुलो असर गर्छ र त्यो असर सँगसँगै नेपालमा रहेका जुन आदिमकालदेखि बसोबास गर्दै आएका आदिवासी समुदायहरूको जुन परम्परा छ, त्यो पनि अन्त्य हुन्छ र ती समुदाय पनि लोप हुने अवस्थामा हुने भएको हुनाले यसलाई संरक्षण गर्नको निम्ति राज्यले केही स्पष्ट नीति कानुन निर्माण गरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
धन्यवाद। अब भने म आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीका अध्यक्ष कुल कुमार कुमालज्यूतिर जोडिन चाहेँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यही साउन 24 गते विश्वभर अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने भएको छ। तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिकामा पनि 32औँ आदिवासी दिवस मनाउन लागेका छौँ। यसको लागि आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीले के कस्ता कार्यक्रम गर्दै आएको छ, यहाँले बताइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता ज्ञान नारायण श्रेष्ठज्यूलाई। उहाँले यस शुक्लागण्डकी एफएम 97.6 एफएमबाट नेवारी भाषामा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, जो कि आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदको संयोजनमा चाहिँ सञ्चालन भइरहेको छ। त्यस कार्यक्रमको चाहिँ प्रस्तोता हुनुहुन्छ उहाँ। उहाँलाई नेपाल आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदलाई पनि ढाकेर केही शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यही आउँदो 32औँ विश्व आदिवासी दिवस मनाउने सन्दर्भमा जुन उहाँले प्रश्न गर्नुभयो, हामीले यस 32औँ विश्व आदिवासी दिवसलाई सप्ताहव्यापी रूपमा मनाउने भनेर हामीले निर्णय गरिसकेका छौँ। यो कार्यक्रम हाम्रो साउनको 18 गतेबाट नै सुरु भइसकेको छ, सप्ताहव्यापी कार्यक्रम। त्यसैले गर्दाखेरि सप्ताहव्यापी कार्यक्रममा हामीले साउनको 18 गते पत्रकार सम्मेलन गऱ्यौँ भने साउनको 19 गते हामीले वृक्षारोपण र सरसफाइ कार्यक्रम गऱ्यौँ। 20 गते हामीले वक्तृत्व कला कार्यक्रम गऱ्यौँ। 21 गते हामीले आदिवासी जनजातिका महिलाहरूसँग र युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यस्तै 22 गते हामीले शुक्लागण्डकी नगरपालिकामा निर्वाचित हुनुहुने आदिवासी जनजातिका जनप्रतिनिधिहरूसँग चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ भने 24 गते हाम्रो विश्व आदिवासी दिवस मनाउनेछौँ। त्यो विश्व आदिवासी दिवस हामीले हाम्रो मौलिक पहिचान, संस्कार, संस्कृतिलाई यस शुक्लागण्डकी नगरपालिकाभित्र छरिएर बसेका सम्पूर्ण आदिवासी जनजातिहरूले आफ्नो मौलिक पहिचान देखाउने तरिकाले चाहिँ हामीले मनाउन गइरहेका छौँ। त्यसबेला हामीले आफ्नो संस्कार, संस्कृति, आफ्नो पहिचान कसरी कस्तो छ भनेर चाहिँ हामीले शुक्लावासीलाई देखाउने र हाम्रो संस्कारमा के के छन् र हाम्रो संस्कृतिहरू के छन् ती पनि हामीले बाजागाजाका साथ आएर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेर चाहिँ मनाउने हामीले यसपालिको निर्णय छ। र हाम्रो यो 32औँ विश्व आदिवासी दिवस यसपालि विगतमा हामीले एउटा हलमा गर्थ्यौँ भने यसपालि हामीले खुल्ला चौरमा गर्ने निर्णय गरेसँगै हाम्रो यसपालिको विश्व आदिवासी दिवस चाहिँ शुक्लागण्डकी नगरपालिकाको हाताभित्र रहेको खुल्ला चौरमा हुनेछ। किनभने त्यस चौर खुल्ला छ र हामीले सम्पूर्ण हाम्रा आदिवासी जनजातिहरूलाई चाहिँ त्यसमा एकत्रित गरेर चाहिँ एकै ठाउँमा राखेर हाम्रो कार्यक्रमलाई भव्य रूपमा चाहिँ सम्पन्न गर्ने हाम्रो यसपालिको चाहिँ कोसिस रहेको छ।
अब त साउन 24 पनि नजिकै आएको छ।
दिवस मनाउने सन्दर्भमा के कति तयारी भएका छन्, कार्यक्रम के के रहेका छन्, यसो श्रोतामाझ राखिदिनु हुन अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद। दिवस मनाउने क्रममा हामीले हाम्रा कार्यक्रमहरू तपाईलाई अघि नै मैले जानकारी गराइसकेँ र अरू दिवस मनाउने कार्यक्रमको लागि हामीले के के गरौँ भन्ने कुराहरूमा चाहिँ हामीले हाम्रा जति पनि यस शुक्लागण्डकी नगरमा बसोबास गर्ने आदिवासी जनजातिहरूको जातीय घटकहरू हुनुहुन्छ, समाजहरू हुनुहुन्छ, सबैलाई हामीले पत्राचार गरिसकेका छौँ। हाम्रो अतिथिहरूलाई पनि डाक्ने अतिथिहरूलाई हामीले सम्पूर्ण अतिथिहरूलाई हामीले डाकिसकेका छौँ र त्यसको लागि हामीले सम्पूर्ण तयारी पनि गरिसकेका छौँ। र त्यसपछिको हाम्रो जुन कार्यक्रम हामीले चाहिँ 24 गते हाम्रो तयारी छ, त्यसलाई हामीले 23 गतेबाट चाहिँ त्यसलाई चाहिँ हामीले सम्पन्न गर्नेछौँ। किनभने स्टेजको काम चाहिँ पहिले गर्दा बिग्रिन्छ, त्यसले गर्दा त्यो 23 गते बेलुका नै हामीले त्यसलाई सुचारू गरेर चाहिँ कार्यक्रम हामीले अगाडि बढाउँछौँ। र यसपालिको हाम्रो विश्व आदिवासी दिवस मनाउने क्रममा हाम्रो 32औँ विश्व आदिवासी दिवसको प्रमुख अतिथि हाम्रै यस शुक्लागण्डकीको आकर्षणै हुनुहुन्छ उहाँ, किनभने उहाँ आदिवासी जनजातिको एउटा अभियन्ता पनि हो, एउटा प्रखर वक्ता पनि हो र यस शुक्लागण्डकी नगरपालिकाको उहाँ संस्थापक नगर प्रमुख पनि हुनुभएको थियो। हाम्रो किसान गुरुङ दाई, उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा चाहिँ यसपालिको हाम्रो यस विश्व आदिवासी दिवसमा आमन्त्रण गरेर उहाँलाई प्रमुख अतिथिमा डाकेका छौँ। र सोही अनुरूप हामीले विभिन्न हाम्रो नगरपालिकामा रहेका हाम्रा अरू व्यक्तिहरूलाई पनि, विशिष्ट व्यक्तिहरूलाई पनि हामीले यस हाम्रो 32औँ विश्व आदिवासी दिवसमा चाहिँ डाकेका छौँ र उहाँहरूको सान्दर्भिक कुराहरू हामीले सुन्नको लागि र उहाँहरूले हाम्रो अवस्था हेर्नको लागि पनि हामीले उहाँहरूलाई डाकेका छौँ। र हामीले यसै सन्दर्भमा हाम्रो जुन र्‍याली सुरु हुन्छ, त्यो र्‍याली नै, झाँकी र्‍याली नै हाम्रो नाचगाना सहितै सुरु हुन्छ। एउटा र्‍याली हाम्रो यो बीबी चोकबाट सुरु हुन्छ भने एउटा चाहिँ र्‍याली हाम्रो गल्छिनाबाट सुरु हुन्छ। त्यो बाजागाजा र नाचसहितको हाम्रो र्‍याली जब नगरपालिकाको चाहिँ परिसरभित्र पसेर चाहिँ एउटा सभामा परिणत हुन्छ र सभामा परिणत भइसकेपछि हामीले जातीय नाच संस्कृतिहरू हामीले त्यहाँ पस्किनेछौँ। गुरुङ समुदायको चाहिँ आफ्नै परम्परागत नाचहरू हामीले त्यहाँ देखाउनेछौँ भने नेवार समुदायको पनि कुमारी नृत्य लगायत लाखे नाचहरू त्यहाँ हुनेछन्। मगर समुदायको कौडा पनि हामीले त्यहाँ पस्किनेछौँ। कुमाल समुदायको पनि नाच आउनेछ, भुजेल समुदायको पनि नाच आउनेछ, तामाङ समुदायबाट पनि त्यहाँ नाच आउनेछ। र यसपालिको हाम्रो विश्व आदिवासी दिवसलाई अलि पृथक बनाउनको लागि हामीले वर्षेनी एउटा जातिको वेशभूषालाई चाहिँ त्यस कार्यक्रममा चाहिँ हामीले उपहारको स्वरूप चाहिँ आफ्ना अतिथिलाई चाहिँ लगाइदिने काम गरेका थियौँ। र यसपालि हाम्रो यस विश्व आदिवासी दिवसमा गुरुङ समुदायको चाहिँ साफा लगाएर चाहिँ हामीले अतिथिलाई चाहिँ स्वागत गर्ने हाम्रो चाहिँ कार्य हुनेछ भने र सँगसँगै गुरुङ समुदायले आफूले मन्तर गरेर लिएर आएको रिपा भन्छन्, उहाँहरूको एउटा धागो हुन्छ, त्यो धागो र सेतो टीका लगाएर चाहिँ अतिथिलाई चाहिँ मञ्चमा स्वागत गर्ने पनि कार्यक्रम रहेको छ।
धन्यवाद यहाँलाई। दिवस मनाउने सन्दर्भका तयारी र दिवसमा हुने कार्यक्रम सम्बन्धी पनि प्रकाश पारिदिइसक्नुभयो। म फेरि पनि उहाँसँगै जोडिन चाहन्छु। यहाँ आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीको अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ। आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीले यहाँका जनजातिका भाषा, कला, संस्कृति र आदिवासी जनजातिको उत्थानका सन्दर्भमा कस्ता खालका कार्य गर्दै आएको छ, बताइदिनु न।
प्रश्नको लागि फेरि पनि धन्यवाद छ यहाँलाई। म अध्यक्ष जस्तो पदमा रहिरहँदाखेरि मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने नेपाल आदिवासी जनजाति महासंघले यहाँ जुन छरिएर रहेका हामी चाहिँ आठ जाति छौँ, जनजातिहरू छौँ, ती सम्पूर्ण जातिको चाहिँ आफ्नो वेशभूषा र चाहिँ कला संस्कृतिलाई संरक्षण गर्ने काम गरिरहेका छौँ। सोही अनुरूप हामीले अब कुमाल समुदायहरूले नाच्ने मारुनी नृत्यको लागि पनि हामीले जुन एउटा पोसाक चाहिन्छ, त्यसको पनि हामीले व्यवस्थापन गरेका छौँ भने कुमालहरूको चाहिँ भाषा लोप भएको हुनाले र उहाँहरूको भाषाको चाहिँ लिपि नै नभएको अवस्थामा चाहिँ हामीले कुमाल भाषाको पनि कार्यक्रमहरू चाहिँ हामीले भाषा सञ्चालन हामीले गरेका थियौँ। त्यस्तै गरेर हामीले भुजेलहरूको लागि उहाँहरूको परम्परागत कला सिप र कला सिपलाई चाहिँ उजागर गर्नको लागि हामीले तालिमहरू पनि दिएका थियौँ। त्यस्तै गरेर हामीले नेवार समुदायहरूको पनि हामीले चाहिँ धिमे बाजाको चाहिँ कार्यक्रम ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ त्यस सम्बन्धी हामीले चाहिँ कार्यक्रम पनि गराएका थियौँ र महासङ्घको नै अनुरोधमा उहाँहरूलाई चाहिँ कुमारी नाचको पनि हामीले चाहिँ तालिम लिनुपर्छ भन्ने त्यो पनि दिलाएका थियौँ। गुरुङहरूले आफ्नो भाषा लिपिको बारेमा सिक्नुपर्छ भन्ने जुन हामीलाई माग राख्नुभएको थियो, त्यो माग अनुरूप गुरुङ समुदायको पनि भाषा लिपिको चाहिँ कार्यक्रम हामीले अगाडि बढाएर चाहिँ सम्पन्न गरिसकेका छौँ भने त्यस्तै अबको दिनमा हामीले हाम्रो जनजातिहरूले चाहेको कुराहरू, उहाँहरूको आवश्यकता पर्ने चिजहरू र जनजातिहरूलाई को कुनै कला सिप र चाहिँ उहाँ केहीहरू चाहिँ लोप हुँदैछ भने त्यसलाई फेरि संरक्षण गर्ने तरिकाले हामी अगाडि बढ्नेछौँ। र आगामी दिनमा हामीले यिनै कुराहरूलाई मध्यनजर राखेर जसरी हुन्छ हामीले आफ्नो जातीय पहिचान गुमाउनु हुँदैन र आफ्नो भाषा र आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने जुन हामीले धारणा बोकेर चाहिँ हिँडिरहेका छौँ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नेछौँ। र त्यो संरक्षण गर्नको लागि हामीले कसैको दया मायाले होइन, हाम्रो आफ्नै बलबुतोले हामीले आफैले नै आर्जेर हाम्रो आफ्नै आफ्नै पौरखले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ। र साथसाथै हामीले अबको दिनमा यस शुक्लागण्डकी नगरपालिकाभित्र हामी छरिएर रहेका 48% हामी जनजातिहरू छौँ र तीमध्ये पनि हामी केही न केही हामी अति सम्पन्नशाली जनजातिहरू पनि छौँ र यी सबैलाई चाहिँ मध्यनजर गरेर उहाँहरू सबैसँग चाहिँ सहकार्य गरेर शुक्लागण्डकी नगरपालिकाभित्र रहेका जनजातिहरूको कुनै एउटा भवन नभएको हुनाले आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदको भवन बनाउने जमर्कोको लागि हामीले एउटा बृहत भेला राख्ने हामीले सोच बनाएका छौँ र त्यो भेला मार्फत हामीले आदिवासी जनसमुदायमाझ गएर हामीले यस शुक्लागण्डकी नगरपालिकामा चाहिँ एउटा भवन बनाउने चाहिँ प्रयास गर्ने हाम्रो अहिलेको लक्ष्य छ।
धन्यवाद यहाँलाई। आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषदको भवन नभएको कारणले हामीले चाहिँ धेरै व्यवधान खडान भएको कुरा त यहाँले बताइसक्नुभयो। आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीले गर्न लागेका कार्यक्रममा अझ अरू कस्ता खालका व्यवधान आइपर्छन्, यसको बारेमा के प्रकाश पारिदिनु?
यो व्यवधान सम्बन्धी उहाँले कुरा गर्नुभयो।
व्यवधान सम्बन्धी यहाँले प्रकाश पारिदिनु।
अहिलेसम्म त त्यस्तो व्यवधान हामीलाई निश्चित रूपमा आइपरेको छैन, तर पनि छिटपुट रूपमा कुनै कुराहरू चाहिँ बाहिर भित्री रूपबाट चाहिँ आइ नै रहन्छ। किनभने आदिवासी जनजातिहरू सङ्गठित भइरहेको देख्दाखेरि केही अरू बाहिरी व्यक्तिहरूलाई चाहिँ सशङ्कित हुने अवस्था सिर्जना भएको छ। किनभने उहाँहरूले गरिरहेको राज्य सञ्चालनको अवस्थामा चाहिँ आदिवासीहरू पनि जुर्मुराएर अगाडि आयो भने यी आदिवासीहरूले पनि अब चाहिँ हामीलाई अप्ठ्यारो पार्छन् कि भनेर उहाँहरूबाट केही समस्या त भइरहेको छ। तर ती सबै समस्याहरूलाई हामीले चिरेर गइरहेका छौँ र चिर्ने पनि छौँ।
मैले भवनको मात्रै होइन, यहाँ कार्यक्रम सञ्चालन गर्दा कार्यक्रम सम्पन्न गर्नको लागि बजेटको पनि आवश्यक पर्छ नि। बजेट हामीले चाहिँ नगरपालिकाबाट त्यति विनियोजित भएको पनि अहिलेसम्म यादमा छैन, तर अब सीमित रूपमा भएको बजेटले कारणले पनि हाम्रो आदिवासी जनजातिको दिवस मनाउन कार्यक्रम गर्नलाई समस्या भइराखेको छ, होइन र?
हजुर, एकदमै सही कुरा उठाउनुभयो यहाँले। हामीलाई दिवस मनाउन र हामीले आदिवासीको कार्यक्रम गर्न हामीलाई केही असहज अवस्था त हामीलाई सिर्जना भइरहेको छ, तर ती असहज परिस्थितिको बावजुद पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यो हामीले कसरी गरेका छौँ भने केही रकम हामीलाई शुक्लागण्डकी नगरपालिकाले चाहिँ आदिवासीको सेक्टरमा चाहिँ छुट्याइदिएको हुन्छ। त्यो रकमले हामीलाई नपुगेको अवस्थामा हामीले यही शुक्लागण्डकी नगरपालिकाभित्र छरिएर रहनुभएका हाम्रा आदिवासी जनजातिहरूसँग चाहिँ सहयोगको रूपमा चाहिँ उहाँहरूसँग सहयोग मागेर पनि हामीले काम गरिरहेका छौँ। र नभएको सन्दर्भमा चाहिँ हामी जो पनि महासङ्घको चाहिँ यो कार्य समितिमा बसेर चाहिँ बसेका छौँ, यही कार्य समितिका साथीहरूले नै यो हाम्रै कर्तव्य हो, हामीले नगरे कसले गर्छ र हामीले गर्नुपर्छ, हामीले गऱ्यौँ भने अब हामीलाई हातेमालो गर्नलाई हाम्रो जनजाति आउनुहुन्छ भनेर त्यही अनुरूप नै हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद। हाम्रा अतिथि दुवैजनाले आदिवासी जनजातिको चिनारी, परिभाषा, उद्देश्य, महत्त्व र आदिवासीको उत्थान भएन भने के कस्ता समस्या आउँछन् र देशको पर्यटन उद्योगमा पर्ने प्रभाव समेत चाहिँ बताइसक्नु भएको छ। र हाम्रा महासंघका अध्यक्षज्यूले आदिवासी जनजातिको 32औं आदिवासी जनजाति दिवस मनाउने सम्बन्धी सम्पूर्ण कुरा तयारी समेत यहाँ श्रोतामाझ चाहिँ बताइसक्नु भएको छ।
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म आदिवासी जनजातिको परिभाषा, आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीले गरेको काम, 32औं आदिवासी जनजाति दिवस मनाउने तयारी बारेमा सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि, अर्को शुक्रबार पनि यस्तै कार्यक्रम लिएर आउँछु र हामीले नेवारीमा प्रश्न पार्दा पार्दै आज चाहिँ फेरि नेपालीमा भन्ने, हामीले सबै श्रोताहरूले बुझ्नु होला भन्ने, बुझ्नुन् भन्ने उद्देश्यले हामीले चाहिँ नेपाली भाषामा चाहिँ यो कार्यक्रम गरायौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमको प्रायोजक असिम अस्मि फेन्सी स्टोर शुक्लागण्डकी 4 दुलेगौंडा हो। यहाँ विभिन्न फेन्सी कपडा सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ अतिथिहरू दुवैलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहाँको यहीँ विसर्जन गर्न चाहन्छु। हस्, सबैलाई सुभाय्, नमस्कार, ज्वजलपा।